नमस्ते सम्पूर्ण दर्शकहरूलाई। सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ हैन। यसमा चाहिँ अब के हुन्छ त? मधु र बसन्तेले आफ्नो आमा बाउलाई भेट्छन् त? भेटेर के भन्छन् त? मधुले आफ्नो बुवासँग कस्तो खालको सल्लाह गर्छिन् त? बिहे गर्ने अनुमति दिन्छ कि दिँदैनन्? हामी बिना बिहे नै हुँदैन, गर्नु हुँदैन तिमीहरूले भन्छन् कि हामी नभए पनि तिमीहरूले राम्रोसँग बिहे गरायो भन्छन् कि के भन्छन् त? यसको लागि चाहिँ हामीले तुरन्त भिडियो हेरौँ है त।
मधु, एकपटक तिम्रो बुवालाई फोन गर न, हामी आउँदैछौँ भनेर।
ए हो त है, म त कुरा गर्दै हिँड्दाखेरि कस्तो बिर्सेकी रहेछु।
फोन गरेर गएको राम्रो नि त।
हेलो छोरी, सन्चै छेस्?
ठिक छु बुवा, नमस्ते।
नमस्ते छोरी। अनि त कहाँ छस् त?
म र बसन्ते तपाईँहरू भएको ठाउँमा आउँदैछौँ बुवा।
लौ, एक्कासी थाहा नदिकन कसरी, किन नि?
अब सधैँ बसन्ते र म यसरी बसेर पनि त भएन बुवा, त्यसैले हजुरहरूलाई नै भेटेर बिहेको दिन पक्का गरौँ कि भनेर आउँदैछौँ बुवा।
ए, अनि बसन्तेको आमा नि?
उहाँले नै पठाउनु भएको हो।
ल ल, त्यसो हो भने आओ न त, यतै बसेर सल्लाह गरौँला।
हस् बुवा, तर कहाँ आउनु पर्ने हो हामीहरू? कता बस्नु भएको छ कुन्नी तपाईँहरू?
तिमीहरूको घरभन्दा ठ्याक्कै पल्लो गाउँ, ओखरबोटे घर कुन हो भनेर आओ, ठ्याक्कै पत्ता लाउँछौ।
हस् बुवा, त्यसो हो भने फोन राखे है त।
ओखरबोटेको घर पो रहेछ।
ल ल छोरी।
ल बुवासँग कुरा भयो अब। ल राम्रो होस् है, बिहे चाहिँ एकदम हुनु। बसन्ते र मधुको बिहे हेर्ने ठुलो इच्छा छ।
मधु, के भन्नुभयो त बुवाले?
बुवा त खुसी हुनुभएको छ।
तिम्रो बुवा खुसी भए पनि तिम्रो सौतेनी आमा पक्कै खुसी छैनन् मधु, किनकि तिम्रो सौतेनी आमाले त हाम्रो सम्बन्धमा आगो लगाएर तिमीलाई बममै लैजाने सुरु गरेकी छिन्। तर उनीहरूको प्लान लगभग मैले असफल गराइसकेको छु। झन् यो सब कुरा तिमीले थाहा पायौ भने तिम्रो कति धेरै मन दुख्ला भनेर मैले सबै कुरा मनमै राखेको छु।
बसन्ते, के भएर तपाईँलाई किन केही नबोल्नु भएको? कि तपाईँ यो कुरामा खुसी हुनुहुन्न र?
किन बोल्नु त?
कस्तो कुरामा?
अहिले हामी बुवा आमालाई भेट्न जाँदै गरेको कुरामा के?
खुसी छु, तर हामी तिम्रो बुवालाई मात्रै भेट्न जान थालेका छैनौँ। त्यहाँ हामी दुईजना शत्रुहरूलाई पनि भेट्न जान थालेका छौँ।
सही।
दुईजना शत्रु भन्नाले?
त्यही के इन्द्रे अनि तिम्रो सौतेनी आमा, जसले हामीलाई छुटाउनको लागि धेरै समयदेखि हात धोएर लागि परेका थिए।
इन्द्रे त हाम्रो लागि शत्रु नै हो, तर मेरी सौतिनी आमालाई यति साह्रो चाहिँ नभन्नुहोस् है तपाईँले।
मधु, मलाई सबै कुरा थाहा छ। इन्द्रेलाई सबै कुरा सिकाउने भनेकै रेणु यानि कि तिम्रै सौतेनी आमा हुन्।
तपाईँले जे जस्तो भने पनि उनी मेरो कर्म दिने आमा हुन्। अनि हाम्रो बिहे गरिदिए भइहाल्यो त, अरू कुराको के खाँचो हामीलाई?
फेरि
हुन त हो के रे, तर खै किन हो किन, मलाई त तिनी दुवैजनाको अनुहार हेर्नै मन लाग्दैन।
त्यसो हो भने घर फर्क्यौँ न त।
कस्तो घर फर्क्यौँ न त हो र, कस्तो कुरा नबुझी के छ्या तिमीले पनि।
मैले सबै कुरा बुझेर त घर फर्क्यौँ भनेकी हुँ नि।
ल ल भयो, अब जाम अब बुवा आमालाई भेट्न। बेकारमा रिसाउन पर्ने कि तिमीलाई पनि,
एक्कासी मधु जाउँ त किन हो गाँठे?
बेकारमा धेरै नरिसाउ।
म रिसाएको छैन।
मधु, मधु, मधु,
ए भनेपछि बसन्तेले हाम्रो सबै प्लान थाहा पाएको कुरा सत्य रहेछ।
हो रेणु आमा, त्यसैले हामी बसन्तेसँग भन्दा बसन्तेको काकासँग जोगिनु पर्ने भयो।
सत्य त हो त नि।
किन नि?
किनभने यति बेला बसन्तेको काका बसन्तेसँग डरले थुरथुर भएका छन् र उसले हामीलाई सहयोग गर्न पनि सक्दिन भनेको छ। त्यसैले उसलाई हाम्रो भित्री कुरा थाहा पनि त छ। अब उसले हामीलाई सहयोग नगरेर बसन्तेलाई सहयोग गर्न पुग्यो भने बिस्तारै बिस्तारै हाम्रो यात्रा जेलको हुनेछ।
त्यसो हो भने अब सहरबाट दुई चारजना केटा बोलाएर उसलाई उठाउन लगाऊँ। त्यसपछि उसलाई धेरै यातना दिएर यो सब प्लानको योजनाकार म हुँ भन्न लगाऊँ।
अनि बल्ल हामी त्यसलाई फसाएर जोगिन सकिन्छ।
सही आइडिया रेणु आमा। अब हामी जोगिनलाई यो भन्दा कुनै विकल्प छैन।
त्यही त, अब ढिला नगरी सहरबाट केटाहरू बोलाइहाल, अनि त्यो पाजी काका भनाउँदालाई उठाउन लगा।
तिमीहरूको आइडियाले नि काम दिँदैन नि।
तर यो सब तैँले र मैले गरेको हो भन्ने उसले पत्तो नपाओस्।
हस् रेणु आमा।
रेणु, आज बसन्ते र मधु यतै आउँदैछन् रे।
मुटु ढुकढुक भयो।
ला, त्यसो हो भने त बर्बाद भयो। के गर्ने होला इन्द्रे?
कस्तो बर्बाद हुने हो र?
अनि हामीले केही तयारी गरेका छैनौँ नि त, त्यसैले।
उनीहरू यहाँ बिहे गर्न आउन लागेका हुन् र हामीले तयारी गरेर बस्नुपर्ने? उनीहरू त बिहे कहिले गर्ने भनेर दिन पक्का गर्नलाई आउन लागेका हुन्।
ए हो त है, म त कस्तो झुकेको।
यसरी जहाँ पाए त्यहीँ झुक्किने काम नगर्नुहोस् है रेणु आमा। यसरी जहाँ पाए त्यहीँ झुक्किँदा एक दिन नराम्रोसँग फस्न सकिन्छ।
हो नि, आज मलाई के भएछ भएछ छ्या।
ल ल, तिमीहरू बस्दै गर, म परतिर डाँडामा गएर हेर्दै गर्छु। उनीहरू आउँदाखेरि न बाटो बिराएर अन्त्य पो पुग्ने हुन् कि?
हुन्छ जानुस्। अनि के मधुले हामी आउँदैछौँ भनेर फोन गरेकी थिए हो तपाईँलाई?
हो, मधुले आफैले फोन गरेकी थिए।
त्यसो हो भने जानुस् न त, यसो डाँडातिर गएर हेर्नुस्, बाटो बिराउलान् फेरि।
हुन्छ, म हिँडेँ।
त्यति बेलासम्म हामी केही प्लान गरौँला भन्नु नि। बुढोलाई उता पठाएर प्लान बनायो। कम्ती कि यो आइमा एकदमै चतुरै से एकदम त बुढो चाहिँ पनि लुत्रुक्कै पर्छ होइन, एकदम चतुरै छ क्या यो आइमै। अब बुढोलाई उता पठाएर अब इन्द्रेसँग के प्लान चाहिँ बनिरहेछ उनीहरूको।
इन्द्रे जा त भित्रबाट चिसो एक खोरा पानी लिएर आइज।
हस् रेणु आमा।
मन लाग्ला रे कवि पनि।
मधु, मधु, पर्ख न पर्ख के? मधु, मधु, तिमी एक्कासी मसित किन रिसाएको भन न।
मधुले फेरि सत्ताको सत्तै छ यता फेरि।
हे नबोलिकन हिँड्नुहोस् न, कति बोल्नु परेको के तपाईँलाई?
ठिक छ, म बोल्दाखेरि तिमीलाई झर्को लाग्छ भने म कहिले पनि बोल्दिनँ। के यो कुरामा तिमी खुसी हुन्छौ त?
तपाईँ खुसी हुनुहुन्छ भने म पनि खुसी भइदिउँला नि त।
सायद तिमीलाई मैले तिम्रो सौतेनी आमाको बारेमा केही नराम्रो बोल्दाखेरि चित्त दुख्यो होला, होइन?
चित्त त दुखिहाल्छ नि। उनले धर्म छाडेर मलाई जस्तो सुकै नराम्रो गरे पनि मेरो लागि त उनी कर्म दिने आमा हुन्। आमा भन्ने शब्दलाई मैले अपमान भएको कहिले सुन्न र हेर्न सक्दिनँ।
मधु, तिमीले यस्तो भनेर तिम्रो सौतेनी आमालाई आदर, सम्मान र माया गर्न थाल्यौ भने त्यसको बदलामा छिट्टै बम्बईको कोठीमा बेचिनेछौ तिमी। तर यो कुरा तिमीलाई मैले कसै गरी पनि भन्न सक्दिनँ, किनकि तिम्रो सौतेनी आमालाई मैले यति सानो कुरो भन्दा त मसित बोल्नै छाडेर हिँड्यौ भने झन् तिमीलाई तिम्रो सौतेनी आमाले बेच्दैछिन् भनेर भने पक्कै तिमीले मेरो कर्म दिने आमालाई किन यस्तो आरोप लगाउँछस् भनेर पक्कै पनि मलाई अनेक कुराहरू भन्नेछौ अनि झन् मसित रिसाउनेछौ।
गाह्रो छ हौ। मधु किन यसै सौतेनी आमालाई खासै राम्रो त कहिले मान्दैन तिमी।
किन नबोलिकन बस्नु भएको?
ल
अब बोल्दै नबोल्ने भए हिँड्नुहोस् जाम।
म त अघि नैदेखि बोलिरहेको छु त, अनि तिमीलाई बोलाइरहेको पनि छु, तर तिमीलाई एक्कासी खै के भयो के भयो, मैले त केही बुझ्न सकेको छैन।
बसन्ते, मलाई मात्र होइन, बिहे गरेर जाने सबै नारीहरूलाई घर परिवारले माइतीलाई यत्तिकै नराम्रो भन्दा पनि साह्रै चित्त दुख्छ अनि मन दुख्छ। हो, मेरो पनि त्यही भएको हो।
तिम्रो माइती माइती जस्ता पनि त हुन पर्यो नि। बुवा त ल ठिक हुनुहुन्छ, तिमीलाई धेरै माया गर्नुहुन्छ, तर तिम्रो सौतेनी आमालाई हेर त, ती तिम्रो सौतेनी आमाले तिमीलाई पटक पटक सकाउने कोसिस गरेकै हो र अहिले पनि सकाउने कोसिस गरिराख्नु भएको छ। आज तिमीलाई मैले यी सब कुरा भने, यो कुरा सुनिसकेपछि अनि यो कुरा मैले भनिसकेपछि तिमी चाहे रिसाउ चाहे खुसाउ, तर तिमीले आफैले आफैलाई आफ्नै सौतेनी आमाले सकाउँदैछिन् भन्ने कुरा थाहा पाएको खै अनि बुझेको खै तिमीले?
सबै बुझेकी छि मधुले, बुझ पताएको मात्रै हो अहिले बसन्तले के गर्दो रहेछ भनेर।
ठिक छ, तिमी रिसाउ, यसमा मेरो भन्नु केही छैन। तर तिम्रो सौतेनी आमालाई तिमीले जति बुझेकी छौ नि, त्योभन्दा मैले 1000 गुणा बढी बुझेको छु। यदि तिमीलाई विश्वास लाग्दैन भने प्रमाणित गरेर पनि देखाउन सक्छु मैले।
कस्तो प्रमाणित गर्नुहुन्छ? आज तपाईँले मेरो माइतीलाई यस्तो भन्नुहुन्छ भने भोलि बिहे भइसकेपछि त झन् के के भन्नुहोला।
ठिक छ, त्यसो हो भने तिम्रो बुवा आमालाई भेट्न तिमी एक्लै जाऊ, म जान्न।
नजानुस् न त।
जान्न।
आखिर मसित झगडा गरेर के पाउनुहुन्छ बसन्ते तपाईँले?
झगडाको बिउ मैले रोपेको होइन, तिमी आफैले रोपेकी हौ। झन् खुसी भएर ल हुन्छ नि त, तिम्रो बुवा आमालाई एकचोटि भेटौँ अनि बिहेको बारेमा सल्लाह गरौँ भनेर हिँडेको त बाटोमा किन यसरी तिमी ठुस्स परेर हिँडेकी त?
ठिक छ, अब जे जे नराम्रो भयो भयो। घरबाट बुवा आमालाई भेट्नलाई भनेर हिँडिसकेका छौँ, त्यसैले नभेटी फर्किन मिल्दैन। हिँड्नुहोस्, एकपटक भेटेरै फर्किम्ला।
बिना काम त्यत्तिकै किन भेट्न पर्यो?
अब फेरि यसले लफडा झिक्यो है।
कस्तो बिना काम?
तिमीले अहिले भनेअनुसार हामी तिम्रो बुवा आमालाई जुन काम लिएर भेट्न जाँदैछौँ त्यो काम नहुन पनि त सक्छ।
छ्या, तपाईँ त कस्तो घोप्टे होला के? कहिलेकाहीँ माया गर्ने जोडीहरूमा सानोतिनो विवाद त भइहाल्छ नि, अनि त्यही कुरालाई लिएर तपाईँले ठुलो रूप बनाएर हुन्छ त?
मैले यो कुरालाई ठुलो रूपमा लिएको छैन मधु, तर के गर्नु, वास्तविक कुरा न तिमीले सुन्न सक्छौ न मैले नै भन्न सक्छु।
कस्तो कुरा?
कस्तो पनि होइन, छोड अब यी सब कुराहरू, बरु हिँड जाम। तर अबदेखि यसरी रिसाउने काम नगर है।
किन? कस्तो हुँदो रहेछ त म एकैछिन तपाईँसित रिसाउँदा?
मन डढे जस्तो अनि आकाश खसे जस्तो। त्यति मात्रै होइन, मलाई त धरती फाटे जस्तै लागेको थियो।
मैले भन्दै थिएँ नि मधुले नौटङ्की गरेको हो भनेर। मधु रिसाउनै सक्दिनँ क्या बसन्तदेखि।
सरी नि त एकपटकलाई, अब हिँड्नुहोस् जाम।
ल ल हिँड।
कस्तो रिसाएर ल ल भनेको हो र? हिँड मधु भन्नुहोस् न।
ओके, हिँड मधु।
घोप्टे, खुब रिसाउनु पर्ने है, हिँड्नुहोस् जाम।
घोप्टै सबै क्या हो, घोप्टे घोप्टे भन्छ त।
इन्द्रे, बसन्ते र मधु पक्कै पनि राम्रो नियतले आउँदै छैनन् यहाँ। उनीहरू यहाँ पक्कै पनि केही न केही कुरा बुझ्न आएका हुन सक्छन्।
न न न न न, अघिसम्म त ठिक थियो त यो इन्द्रे
त्यसैले यो कुरामा हामी सचेत हुनपर्छ।
मैले पनि त्यही त भन्दैछु नि रेणु आमा, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको साथमा यो इन्द्रे छ।
पनि, अहिले त फेटा बाँधेर बसेको छ त फेरि, के पारा हो यो?
अब हामीले तुरुन्तै बसन्तेको काकालाई उठाएर हात खुट्टा बाँधेर यो सब प्लान मैले बनाएको हो र सहरबाट मधुको आमा र इन्द्रेलाई मैले नै यो सब गर्न बोलाएको हुँ भन्ने बनाउनु पर्छ। यदि यो सब त्यसले भन्न सकेन भने त्यसको हात खुट्टा बाँधेर दुई चार लाठी हानेपछि बल्ल भन्छ।
त्यसका लागि मैले सहरको केटाहरूलाई फोन गरेर बोलाइसकेको छु रेणु आमा, तपाईँले चिन्ता लिनु पर्दैन।
अनि कहिले आउँछन् त ती केटाहरू?
खै एक दुईवटा काम सकेर 2-3 दिनमा आउँछु भनेका छन्।
उनीहरूलाई कति पैसा चाहिन्छ त्यो सब मैले दिनेछु।
को चाहिँ आउन्न चाहिँ केटा,
छिट्टो बोला उनीहरूलाई।
पैसा यतितिर सकिसकी काम चाहिँ बन्दैन।
अनि यो काममा ढिला गर्न हुँदैन हामीले, नत्र हामी फस्न सकिन्छ।
अब यो काममा ढिला गर्नु हुँदैन रेणु आमा, 1-2 दिनमा केटाहरू आउँछन्, काकालाई उठाउँछन् अनि काम खतम।
ठिक छ। अनि काकाले तसित के भनेको थियो र यो सब कुरा बसन्तेले कसरी थाहा पायो रे? सायद त्यही गद्दार काका भनाउँदाले भन्यो होला होइन?
खै भन्न त कसले भन्यो बसन्तेलाई, त्यो कुरा मैले पनि बुझ्न सकेको छैन। तर काका बसन्तेले ज्यान मार्न खोज्यो भनेर उजुरी दिन चौकी जाँदै रहेछन्। त्यति बेला
मार्ने नै भए त तँलाई यस अगाडि नै मैले मारिसकेको हुन्थेँ हुम्ला, तर मैले कानुन हातमा लिन मिल्दैन। त्यसैले भन, अहिले त कहाँ हिँडेको होस्? इन्द्रलाई भेट्न कि रेणुलाई भेट्न? के भयो? सायद तँलाई त तिमीहरूको मैले सबै प्लान थाहा पाइसकेँ भनेर डर लाग्यो होला होइन? तर यति छिट्टै डराउनु पर्दैन, डराउने दिन अब आउनेछ। कानुनले त सही गलत अवश्य पनि छुट्याउन सक्ला। त इन्द्रे र रेणु मिलेर मधुलाई बेच्न थालेका छौ, यो कुरा मलाई राम्रोसित थाहा छ।
सही हो। अनि
त्यसैले जा, अहिले गएर पुलिस चौकीमा गएर उजुरिहाल।
एकदम
त्यसपछि मलाई छलफलका लागि बोलाउला। छलफलका लागि म गइसकेपछि त्यहाँ मैले राम्रोसित भन्न सक्नेछु कि यी तीनजना चेलीबेटी बेचबिखनका नरपिचास हुन् भनेर। त्यसपछि त्यही दिनबाटै सुरु हुनेछ तिमी तीनजनाको जेलको यात्रा। जा गएर उजुरी हालिहाल, किन डराएको छस्? हाल उजुरी।
त्यसपछि काका भनाउँदो उजुरी नदिकन घर फर्क्यो रे। अनि मलाई भेटेर तिमीहरूलाई सहयोग गर्न सक्दिनँ भन्दै थियो।
त्यसो हो भने यो कुरामा हामी पछि हट्यौँ भने बसन्तेले हामीलाई जेलको चिसो सिँढीमा सडाउन सक्छ।
त्यो त एकदम सरी हो नि,
त्यसो हो भने यो सब हाम्रो प्लान काकाले लिक गर्नु अगाडि नै काकालाई उठाएर यो सब प्लानको योजनाकार म हुँ भन्न लगाउनु पर्छ। यदि काकाले सबैको अगाडि यो भन्यो भने मात्र हामी सबैको अगाडि बच्न सकिन्छ। फेरि उता काकालाई उठाउन साथ यता मधु र बसन्तेको बिहेको तयारी गर्नुपर्छ हामीले।
विश्वास गरे पो बाँच्ने।
त्यसपछि हामी यो मामलाबाट बच्न सकिन्छ र हाम्रो काम पनि सफल हुनेछ।
ठिक छ रेणु आमा, अबको केही बेरमा बसन्ते र मधु यहाँ आउन सक्छन्, त्यसैले म उनीहरूको नजरमा देखा पर्नु हुँदैन र मेरो बारेमा कुरा उठिहाल्यो भने मलाई नराम्रो बनाएर तपाईँ राम्रो बन्ने कोसिस गर्नुहोला।
अझै प्लान बनाउँदैछ भने अझै प्लान बनाउँदैछ,
अनि बल्ल बसन्ते र मधुको दिमाग फुट्न सफल हुनेछौ।
त्यसो हो भने त गइहाल।
हस् रेणु आमा।
ओहो, यो कुरामा हामीले चनाखो नगर्ने हो भने त बसन्तेले हामीलाई भित्रभित्रै सडाउन खोजेको रहेछ।
सडाउनु पनि पर्छ क्या, बसन्तले सडाउनु पर्छ तिनीहरूलाई। त्यत्तिकै छ धेरै भो।
खै त बसन्तेहरू आएनन्?
आउँदैछन्, तल डोबाटोबाट उकालो लागिसके।
ए, अनि उनीहरूसँग के कुरा गर्ने सोच बनाउनु भएको छ त तपाईँले?
के हुनु, उनीहरू आएपछि कुरा गर्दै गएपछि थाहा भइहाल्छ नि।
त्यही त
मेरो मतलब बिहे कहिले गराउने सोच गर्नु भएको छ भनेको के?
बाङ्गो बाङ्गो
सकेसम्म छिट्टै गरिदिन पाए हामी पनि सहर फर्किन हुन्थ्यो।
अब उनीहरूलाई 2-4 दिनमै बिहे गर्ने प्रस्ताव राख्नुहोस्। बरु मधु यता आएको बेला यतै राख्न पाएको भए हुन्थ्यो।
किन राख्नु पर्यो र?
यसलाई चाहिँ अझै यसको त
बसन्ते घर जाँदा उसलाई साथी चाहिँदैन र?
अलक्षिने
तपाईँ मेरो कुरै बुझ्नुहुन्न र मलाई रिस उठ्छ के?
के कुरा बुझ्नु, तेरो प्लान त चौपट प्लान हो।
एकपल्ट सोच्नुहोस् त, उभिए नहुँदै आफ्नो घरमा गएर बसेकी छे। हाम्रो आफन्तहरूले थाहा पाए भने के भन्लान् अनि के सोच्छन् होला यो बारेमा?
तेरो बाउ भन्छ
तपाईँ आफै सोच्नुहोस् त। अनि हाम्रो इज्जत कहाँ पुग्ला? हेर्नुहोस् है, बिहे नहुँदै यसरी केटाको घरमा गएर बस्नु राम्रो होइन। आफन्तले राम्रो सोच्दैनन्, तपाईँलाई थाहा छ त्यो कुरा?
आफन्तले के भन्ला भनेर आफ्नो सन्तानको खुसी खोज्नु त भएन नि।
यत्रो वर्ष चाहिँ बसिसके, यत्रो दिन बसिसके, अब चाहिँ के चाहिन्न चाहिँ यसलाई?
मधुका बा, तपाईँले मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस् के।
यसले सबै बेच्ने प्लान गरिरहेको छ कि।
मधु आजै यहाँ नबसे पनि बिहेभन्दा 1-2 दिन पहिले उसलाई यहाँ ल्याउनै पर्छ। मलाई पनि त रहर होला नि उसलाई आफ्नै हातले बेहुली बनाएर सजाउने, 2-4वटा कुराहरू अराई सिकाइ गर्ने र आजसम्म मैले जति पनि उसलाई दुःख दिएँ त्यसको पश्चाताप गरेर उसित माफी माग्ने।
No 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 है, म मधुको बाउले कुरा मान्नु हुँदैन,
के उसलाई मैले आफ्नै छोरी सम्झेर यति पनि गर्न पाउँदिनँ र?
पाउँदिनस्
अब तिमीलाई त्यस्तै इच्छा छ भने बिहे हुनुभन्दा एक दुई दिन अगाडि नै मधुलाई बोलाएर यतै राखौँला नि त।
तैँले के गर्नु त।
बल्ल मेरो मनको कुरा बुझिदिनु भयो, मलाई खुसी लाग्यो।
मलाई खुसी लाग्यो।
ल ल, धेरै खुसी हुनु पर्दैन, बरु बसन्तको आमा पनि आउनुभएको भएदेखि धेरै राम्रो हुन्थ्यो।
हुन्थ्यो नि हुन त, तर बिहेको दिन भेट भइहाल्छ क्यारे, किन पिर गरेको त?
ल ल, बरु तिमी भित्र गएर सरबत पानी बनाएर राख न, यस्तो गर्मी छ, उनीहरू तिर्खाएर आउँछन्।
ल ल हुन्छ,
नमस्ते।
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 ल बस यता।
उता बस्नु बाबु। रेणु, जाउ त भित्र गएर सरबत पानी लिएर आऊ, घाममा तिर्खाएर आएका होलान्।
हस् हुन्छ, ल बस्दै गर है, म आइहालेँ।
सातो गइरहेछ रेणु आमाको, रेणु आमाको सातो गइरहेछ।
अनि बुवा सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ, बिहानै सबेरै हिँडेको भएर होला छिट्टै आइपुगेछौ।
अँ बुवा, गफ गर्दै गर्दै हिँड्दाखेरि बाटो काटेको थाहै भएन।
अब एउटा घरको नोकरलाई ज्वाइँ मान्नु पर्दा कति गाह्रो भयो होला फेरि। अब ठुल्ठुला ठुला बडा साहबहरूलाई होइन गाह्रो हुन्छ नि फेरि, नोकर जस्तो मान्छेलाई ज्वाइँ छोरीले नै अब मन पराइसकेपछि म ज्यान ज्याला छोडिदिने भनेपछि के गर्नु, मन हो छोरीको मन।
हुन्छ, अब सिधै कुरामा अगाडि बढौँ। फेरि हामीलाई फर्किँदा रात पनि पर्न सक्छ।
बसेर भोलि बिहानै गए पनि त हुन्छ नि मधु।
कहाँ त्यस्तो भनेर हुन्छ त? हामी दुवैजना घर नजाने हो भने उता आमा एक्लै हुनुहुन्छ।
ठिक छ, त्यसो हो भने तिमीले कुरा निकाल नि त रेणु।
कुरा जसले निकाले पनि एउटै हो के बुवा, किन तपाईँहरूलाई सल्लाह गर्नु परेको होला?
सही हो, मधुले फ्ल्याङ्क भन्ने
ठिक भनिस् मधु तैँले। अनि तैँले के सोचेकी छस् त? आजसम्म यो ठाउँमा आएर बसिस् अनि यहाँ जिन्दगी बिताउन त खुसी त छस् नि?
खुसी भएरै त बिहेको तयारी गर्न लागेको हो नि।
त्यही त। अनि घरतिर के भनेका छन् त?
के भन्नु नि, अब बिहे नभएको केटाकेटी सधैँभरि यसरी सँगै बसेर हुँदैन, जाओ गएर बिहे फिक्स गरेर आओ भनेर आमाले नै पठाउनु भएको हो हामीलाई।
भनेपछि हुनेवाला सम्धिनी तँलाई बुहारी बनाउन आतुर हुनुहुँदो रहेछ होइन त?
एकदमै
यति बुझा कि 32 गुणले भरिपूर्ण भएकी मेरी छोरी बुहारी बनाउन आतुर त भइहाल्नुहुन्छ नि, होइन मधु?
खै त्यो त उहाँलाई नै थाहा होला नि।
अनि के भन्नुभएको छ त घरतिर? बिहे कहिलेसम्म गर्ने भन्नुभएको छ त? हुन त काका पनि अस्ति नै यहाँ आउनुभएको थियो क्यारे।
त्यही त, काका आएर कुराकानी भएकै हो क्यारे। त्यही बेला सम्धिनी माइत जानु भएछ दाई बिरामी भएर। त्यसपछि बिहेको कुरा त आजसम्म यत्तिकै रोकिरहेको थियो।
त्यही त, अब कसो गर्ने होला त? तपाईँहरू हाम्रो बिहे कहिलेसम्म गरिदिन तयार हुनुहुन्छ कुन्नी?
तिमीहरू एक अर्काबाट छुटिन नसक्ने भए हामी त भोलि नै बिहे गरिदिन तयार छौँ। अब चाडपर्व पनि घर आँगनमा आउन लागिसक्यो, अब धेरै किन ढिला गरिराख्नु, मन्दिरमा गएर टाक्रा टुक्रो पारेर बिहे उम्काइदिइहालौँ न।
त्यही हो, त्यही हो।
आजको भोलि नै किन हतार गर्नुभएको के मधुका बा तपाईँले?
यसले फेरि हेर्नु नि,
यत्रो दिन त पर्ख्यौँ भने अब 2-4 दिन पर्खिँदा के बिग्रिन्छ?
होमवर्कले पक्क हानेर टाउकोमा हानेर फुटाइदिनु पर्ने।
आज बिहानै धारामा जाँदा एउटा गुरुलाई भेटेको थिएँ, उनलाई बिहेको साइत पनि हेर्न लगाएकी थिएँ।
अनि कहिलेलाई रहेछ त शुभ साइत?
अब 2-4 दिनपछि एक हप्तासम्म जहिले गरे पनि शुभ साइत छ भनेका छन्। त्यति बेलै रहेछ शुभ लगन, 2-4 दिनपछि।
ए त्यसो हो भने 4 दिन छोडेर ठ्याक्कै 5 दिनको दिन गरिदिउँ न त बिहे।
बाबुले एउटा प्लान गरिरहेको छ, ऊ भाँड्छ।
मेरो लागि त हुन्छ, तर उनीहरूको पनि त समय बुझ्न पर्यो नि।
ठिक छ, आजको 5 दिनको दिनमा लगन जुरेको छ भने हामी पनि त्यही अनुसार तयारी गरौँला, हुन्न र बसन्ते?
हुन्छ।
बसन्ते, तपाईँ पनि बोल्नुहोस् न, किन मौन भएर बस्नुभएको? कि लाज लागेर हो?
मलाई लाज भन्दा पनि अप्ठ्यारो लागेको छ बुवा, किनकि म कुनै दिन तपाईँहरूकै घरमा काम गर्न बसेको मान्छे हुँ। तर आज नाता गाँसिँदै जाँदाखेरि अप्ठ्यारो हुँदो रहेछ बोल्न पनि।
ए त्यो त बिस्तारै बानी परिहाल्छ नि। छोरी तँ त साह्रै भाग्यमानी रहेछस्, हेर त यति सोझो इमान्दार वर पाएकी छस्।
भाग्यमानी म मात्र होइन बुवा, भाग्यमानी तपाईँहरू पनि हो, बसन्ते जस्तो ज्वाइँ पाएकोमा।
हो,
तपाईँहरूले सोसल मिडियामा देख्नु नै भएको होला, बिहे भएको नवजोडीहरू एक महिना नै नहुँदा छुट्टिने गरेका छन्।
सही हो।
कारण भनेको एकले अर्कालाई बुझ्न नसकेर हो। तर हामीले त यतिका समयसम्म एकले अर्कालाई राम्रोसित बुझिसकेका छौँ। त्यसैले त मेरो र बसन्तेको सम्बन्धलाई लिएर पछि गएर तपाईँहरूलाई कुनै पनि चिन्ता हुने छैन नि।
हो बुवा, एउटी छोरी बिहे गरेर पराई घरमा गइसकेपछि छोरी ज्वाइँको विषयलाई लिएर बुवा आमालाई धेरै चिन्ता हुने गर्छ। कतै छोरी र ज्वाइँ नमिलेर बसेका छन् कि, कतै छोरी र ज्वाइँ झगडा गरेर बसेका छन् कि, कतै भोलि गएर छोरी ज्वाइँको सम्बन्धमा केही दरार पो आउने हो कि भन्ने यस्ता धेरै कुराहरू जिन्दगीभरि एउटा बुवा आमाको मनमा खेलिरहन्छ, जसले छोरीलाई बिहे गरेर पराई घरमा दिएका हुन्छन्।
हो,
तर तपाईँहरूले हाम्रो सम्बन्धलाई लिएर कहिले पनि यस्तो चिन्ता गर्नु पर्दैन, किनकि मधुले र मैले हामी दुवैजनाले एकले अर्कालाई राम्रोसित बुझेका छौँ। अहिले मात्र होइन, धेरै समयदेखि बुझ्दै आएका छौँ।
बसन्ते, तपाईँ साह्रै बुझ्ने हुनुहुन्छ, मलाई त साह्रै खुसी लाग्यो।
हुन्छ, त्यसो हो भने आजको ठ्याक्कै 5 दिनका दिन लगन रहेछ।
अन्त रेणु त बाउलाइसक्यो हो।
त्यही 5 दिनका दिनै तपाईँहरू पनि पारी जलेश्वर मन्दिर आउनुहोला, अनि हामी पनि उताबाट त्यही मन्दिरमा आउनेछौँ, हुन्न र?
के गर्ने रेणु?
हुन्छ नि त, अब त्यसै गरौँ। छिट्टै बे उम्कायौँ भने हामी पनि छिट्टै सहर जान पाउँथ्यौँ। तपाईँको पनि अफिसबाट फोन आएको आएकै छ।
ठिक छ, त्यसो हो भने आजको 5 दिनको दिन ठ्याक्क बिहेको सायद गरौँ, हुन्न र?
हुन्छ नि त, बसन्तेले भने जस्तै तपाईँहरू पनि उतै मन्दिरमा आउनुहोस्, हामी पनि उतै मन्दिरमा आउँछौँ नि त।
के को हामी पनि आउँछौँ नि त हो र। त आजबाट यतै बस मधु, बिहेमा बेहुली भएर मात्रै जाने। अब मन्दिरमा लिएर जाँदा तँलाई मैले यतैबाट बेहुली बनाएर सँगै लिएर जान्छु।
अब म पहिला गइसकेको छोरी पनि अब घरतिर आउँछन्।
हुँदैन, म उतैबाट आउँछु।
सही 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 सही।
त्यसो गरेर कसरी हामीले कन्यादान दिने त?
उही मन्दिरमा जाने कन्यादान गर्ने के त यहाँदेखि अनुहार लाने हो र?
किन मिल्दैन र?
कसरी मिल्छ त? त्यसैले आज नभए पनि मधुलाई बिहेको एक दुई दिन अगाडि यहाँ पठाउनै पर्छ।
हुँदैन। नो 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 नो, यो कुरा
बुवा, के गर्ने?
ठिक छ, त्यसो हो भने बिहेको एक दुई दिन अगाडि आइज न त, बाउछोरी बसेर दुःख सुखको कुरा गरौँला।
त्यही त, अब बिहेपछि त हामी कमा आउँदा एउटा पाहुना भएर आउनेछस्। त्यही भएर बिहे भन्दा दुई चार दिन पहिले नै आएर सँगै बसौँ, दुःख सुखका कुरा गरौँ, केही कुराहरू तँलाई सिकाउँ भनेर एउटा आमाको मनले भनेको कुरालाई तैँले इन्कार नगर मधु।
यो हुनै सक्दैन।
किनकि बिहेपछि आउँदा तँ एउटा पाहुना बनेर आउनेछस् र पाहुनाकै व्यवहार गर्न हामी बाध्य हुनुपर्छ। त्यसैले बिहेको एक दुई दिन पहिले जसरी भए पनि तँ यहाँ आइज, म तँलाई आफ्नै हातले दुलही बनाउन चाहन्छु।
बनाइस दुलै।
एक दुई दिन भए पनि आफ्नै हातले मिठो मसिनो जे भए पनि तँलाई पकाएर खुवाउन चाहन्छु। अब पहिला जे भयो भयो, सबै कुरा बिर्सिदे।
हुन्छ र बसन्ते?
हुन्छ, अब हामीहरू घर गएर सल्लाह गरौँला नि त।
हुन्छ, घर गएर सल्लाह गर्छौँ हामी, अनि म यतै आउँछु नि त। अनि एउटा कुरा के, इन्द्रे खै त?
ए त्यस्तो पाजीको कुरा नगर, अघि मैले झपारिदिएको खै कता गयो।
किन झपार्नु भएको त?
किन हुनु, त्यसले बसन्तेसित झगडा गरेको कुरा मैले थाहा पाएँ, साफसित झपारिदिएको खै कता हिँड्यो।
सँगै ल्याएर आजसम्म सँगै बसेको मान्छेलाई बिहेको दिनसम्म केही नभनिदिएको भए हुन्थ्यो नि त।
आ त्यो को को अब बसन्तेलाई बाहिरको को को मान्छेले गाली गर्दा झपार्दा म टुलु टुलु हेरेर बस्न सक्छु त?
नाटक सब बसन्तलाई थाहा छ कि नाटक पनि कति गर्न जाने कि त्यसले।
किनकि बसन्ते त अब हाम्रो आफ्नो मान्छे हो, त्यो जाबो को को।
भयो, अब यो कुरा छोडा, यिनीहरू भोकाएर आएका छन्, भित्र गएर खाजा बनाऊ।
नाइ पर्दैन, हामी भर्खरै बाटोमा खाजा खाएर आएको, बरु जाँदा जाँदै हामीलाई रात पर्न सक्छ, हामी जान्छौँ नि त है।
हुन्छ, अब त्यसो हो भने मैले के भनौँ त? तर आजको 5 दिन याद गरे है, 2-3 दिन अगाडि तँ यहाँ आइज नि फेरि।
हुन्छ बुवा, गयौँ है।
विचार गर है मधु, विचार गर बसन्ते।
रेणु, यिनीहरूलाई म पर डोबाटोसम्म छोडेर आउँछु है।
हुन्छ, जानुस् न त।
ल हिँड, म पनि तिमीहरूलाई त्यहाँ परसम्म पुर्याएर आउँछु।
इन्द्रे बसन्त फर्की फर्की हेर्दैछ, सबै प्लान थाहा छ।
छोरी, डोबाटो आयो, ल राम्रोसँग जाऊ है।
छुट्ने बेलाको रोइ र फेरि छुट्टै छ। यत्रो दिन त छुट्टी नै सके
बुवा, तपाईँ किन रुनु भएको के यसरी? तपाईँ यसरी रोएपछि छोरीको मन कस्तो हुन्छ भनेर तपाईँलाई थाहा छैन?
थाहा छ।
त्यसैले प्लिज नरुनुस्।
त मेरै काखमा छस् जस्तो लाग्दैन, आजबाट त अरू कसैको काखमा जाँदैछस्।
अस्ति नै गइसके हो बा, अस्ति नै गइसके।
त्यसैले किन हो किन मेरो मन त्यसै भक्कनेर आएको छ छोरी।
तपाईँको छोरी मात्र होइन बुवा, हरेक छोरी पाउने बाउआमाले एक दिन आफ्नो छोरीलाई अरूको काखमा सुम्पिनै पर्ने हुन्छ। तर तपाईँले यति कुरा बुझ्नुहोस् कि तपाईँले आफ्नो काखबाट जसको काखमा मलाई सुम्पिँदै हुनुहुन्छ उसको काख न्यानो छ अनि मायालु छ, अनि त्यसले मलाई उसको काखमा राख्दा कहिले ऊ थाक्दैन।
किन चिन्ता गर्नुहुन्छ अनि किन रुनुहुन्छ यसरी?
बसन्ते, मेरो आधा मुटु चुडालेर तपाईँको हातमा सुम्पिँदैछु। मेरो छोरीले कहिले दुःख पाएको देख्न नपाऊँ मैले, अनि मैले सुन्न पनि नपरोस् मेरो छोरीले दुःख पाएकी थिए भनेर।
पर्दैन पर्दैन, बसन्तेले सब बिगार्नु गर्छ।
अनि भोलिको दिनहरूमा मेरो छोरीको आँखाबाट कहिल्यै आँसु नखसालिदिनु होला। यदि त्यस्तो दिन मैले सुन्न परेछ भने
ल बसन्ती सुनिराख है, यो चाहिँ एकदमै ध्यानपूर्वक बसन्तीले पनि विचार गर्ने कुरा हो।
म मरेको खबर पाउनुहुनेछ तपाईँहरूले।
बुवा, तपाईँले यस्तो किन भन्नुभएको? तपाईँको पीडा मैले राम्रोसित बुझ्न सक्छु। आज आफूले जन्माएर हुर्काएकी आफ्नो छोरीलाई आफ्नो गोत्रबाट अर्को गोत्रमा सुम्पिँदै हुनुहुन्छ। यो हुँदै गर्दा तपाईँको मन भक्कानिएको होला, मन चसक्क भएको होला, अनि आज दिनमै अँध्यारो भए जस्तो भएको होला। यो सबै मैले बुझेको छु। तर तपाईँ यसरी रुने होइन नि त। तपाईँले यति कुरा विश्वास गर्नुहोस् बुवा, तपाईँ यसरी रोएर होइन, हामीलाई सधैँभरि हाँसी हाँसी बिदा गर्नुपर्छ।
हो,
र तपाईँको छोरीलाई मैले जिन्दगीभरि एक थोपा आँसु खसाल्न दिने छैन। यति मैले गर्ने भएपछि त कमसेकम तपाईँ नरुनुहोस् न।
त्यति गर्नु पनि पर्यो। बिहे गरेपछि त अब सबै आफ्नो जिम्मामा हो होइन। बुढो त धरधरी रह्यो त, हो छोडेर पहिला हिँड्दा नि यति रोएको थिएन होला।
बुवा नरुनुहोस्, तपाईँ यसरी रुनुभयो भने हाम्रो खुट्टा कसरी अगाडि बढ्न सक्छ भन्नुहोस् त?
ठिक छ, बिहेको एक दुई दिन अगाडि त जसरी पनि आएछ है।
यसै गरी रुने भए त म आउँदिनँ बुवा।
ल ल हुन्छ, त्यो दिन म रुन्न, जसरी पनि आएछ है। बसन्ते बाबु, जसरी पनि पठाउनुहोस् है मधुलाई।
हुन्छ, तर तपाईँले उल्टै मधुलाई सम्झाउने मान्छे यसरी रोएर त हुँदैन नि।
ल ल रुन्न, ल राम्रोसँग जा है छोरी, राम्रोसँग जा है।
रान खन्नेर हिँड्यो त मधु पनि त
भयो मधु, अब तिमी पनि नरो।
एउटा छोरीलाई जन्म दिने बाउ एउटा छोरीको अगाडि यसरी रुँदा मलाई कस्तो हुन्छ होला? एउटा छोरीले कसरी हेरेर बस्न सक्छ? तर मेरो बुवाको विश्वास कहिले नतोडिदिनु है।
तिम्रो पीडा मैले राम्रोसित बुझ्न सक्छु मधु। बिस्तारै तिमी आफू जन्मेको घर, थर, गोत्र, सङ्गी साथीसँगै सबै आफन्तहरूलाई त्यागेर नयाँ आफन्त बनाउँदैछौ, नयाँ गोत्र बनाउँदैछौ अनि नयाँ थर पनि बनाउँदैछौ। यी सबै पीडा मैले बुझेको छु। यो सब गर्दाखेरि तिम्रो मनमा कस्तो भएको छ भन्ने कुरा मैले सबै बुझ्न सक्छु। तर अब यसरी रोएर हुँदैन। हरेक छोरी मान्छेहरूले त यो सबै भोग्नै पर्छ। अनि तिमीले नभोगिकन त कसरी सुख पाउली र? त्यसैले अब नरो, बरु हिँड जाम। धेरै बेरसम्म हामी भर्खरै यहाँ बुवा रोइराखेको ठाउँमा बस्ने हो भने झन् तिमीलाई मन सम्हाल्न गाह्रो हुन सक्छ। अनि बुवा गएको बाटो हेर्दै हेर्दै झन् बेसरी तिमी रुन सक्छौ। प्लिज, त्यसैले हिँड जाम, यहाँ धेरै बेरसम्म नबसौँ हामी।
त्यही भएर बाटोमा नबसी गयो भने चाहिँ बाटो लाग्नु लाग्नु लाग्नु।
हिँड्नुहोस् जाम।
घरमा चाहिँ खुसीले छुटेर हिँड्ने, बाटो आएर चाहिँ रुने, यिनीहरूको पनि ज्यादै छ क्या नौटङ्की।
रेणु आमा, बसन्ते भनाउँदो र मधु भनाउँदी गए त?
अँ गइसके,
अनि बुवा खै त?
उनीहरूलाई तल डोबाटोसम्म पुर्याएर आउँछु भनेर गएका छन्।
ठिक छ त्यसो हो भने। अनि कुरा के भयो त?
कुरा त आजको ठ्याक्कै 5 दिनमा बिहे हुने कुरा भएको छ। तबसम्म त्यो काका भनाउँदो हाम्रो केटाहरूको कब्जामा हुन पर्यो र मधु पनि बिहेको 1-2 दिन पहिले नै यहाँ आउने भएकी छिन्।
हुँदैन कबुल के गर्नु अब, उसले कबे नै अब बौलाइसक्यो।
त्यति बेला तेरो मोबाइलमा भएको बसन्तेको प्रमाणले उसको दिमाग फुट्न पर्यो। त्यसपछि सहज तरिकाले हामी सफल भयौँ भने भयौँ, भएनौँ भने विकल्प अर्को छँदैछ।
हुन्छ रेणु आमा, तर खै किन हो किन बसन्तेको छायाले अहिले पनि निकै दुःख दिइरहेको छ मलाई।
दुःख त मलाई पनि दिइरहेछ नि। बिहान देखिनस् एक्कासी बसन्ते कहाँबाट आएर मलाई मार्न खोजेको? आखिरीमा यो सब बसन्तेको छाया आएको भ्रम त रहेछ। तर म त्यो बसन्तेको छायाबाट बलियो हुने कोसिस गरेँ। यसै गरी तँ पनि बलियो हुनपर्छ अब, किनकि हाम्रो फाइनल लडाइँ बल्ल सुरु भएको छ।
भनेपछि उनीहरू त्यस्तो खराब नियतले त आएका रहेछन् नि रेणु आमा।
त्यस्तो त केही लागेन, तर बसन्तेको अनुहार हेर्दा उसले केही न केही बुझ्न खोजे जस्तो देखिन्थ्यो।
अब जति बुझे पनि उसको र हाम्रो फाइनल लडाइँ हुँदैछ, त्यसमा जित हाम्रो र हार बसन्तेको हुनेछ। जुन लडाइँमा बसन्तेको हार हुने निश्चितै छ र ऊ हामीसँग अवश्य हार्नेछ रेणु आमा।
म यति सजिलै हार्ने मान्छे होइन। तिमीहरूको चाल सबै बुझेको छु मैले। के गर्ने, मधुलाई भनौँ भने उनले झन् चिन्ता गर्न सक्छिन् भनेर अहिले सबै कुराहरू लुकाएको छु। त्यसैले अब यो लडाइँ मैले एक्लै लड्नुपर्छ र जित हासिल गरेर मधुलाई बम्बई लैजानबाट रोक्नै पर्छ, किनकि म मधुको अस्तित्वको रक्षक हो, इन्द्रे जस्तो भक्षक होइन।
बाटामा भइदियो रहेछ।
बसन्ते, के भयो? किन उभिनु भएको? छिटो आउनुहोस् न, अहिले रात पर्छ के। किन उभिनु भएको नि तपाईँ?
यत्तिकै हो, मलाई त तिम्रो बुवा त्यसरी रुँदाखेरि साह्रै दुःख लाग्यो।
त्यसैले त मैले भन्छु नि, पराई घरमा गएकी छोरीले दुःख पाएकी छे भनेर बाआमाले थाहा पाए भने त्यो जतिको पीडा बाआमालाई केही हुँदैन।
अनि तिमीलाई मैले दुःख दिन्छु जस्तो लाग्छ र?
लाग्दैन नि लाग्न त, तर कुनै दिन दैव लागेर त्यस्तो भइहाल्यो भने मेरो बुवा त साँच्चै मर्नुहुन्छ होला।
मलाई त अघि नै तिम्रो बुवा रुँदाखेरि तिमी पनि झन् बेसरी रुन्छौ कि भनेर कस्तो कस्तो लागेको थियो। धन्न रोएनौ तिमी।
यदि म पनि बुवा सँगसँगै बुवा जसरी नै बेसरी रोएकी भए बुवा त त्यहाँ रुँदा रुँदै बेहोस हुनुहुन्थ्यो।
रोकियो भने
त्यसैले आँखाको डिलमा आएका आँसुहरूलाई पनि रोकेर आँखाभित्रै दबाएर राखे। अनि बुवा हिँड्ने बित्तिकै आँखामा भएका आँसुहरू एकैचोटि खसे मेरो त।
तिमीले ठिक गर्यौ। तिमी पनि त्यहाँ बुवा जस्तै रोएको भए बुवाको झन् हालत खराब हुन्थ्यो होला।
बसन्ते, एउटा कुरा भनौँ?
भन न।
पराई घरमा बिहे गरेर गएकी एउटी चेलीले आफ्नो घरमा जति दुःख भए पनि, हेला गरे पनि माइतमा आएर भन्दैनन् भनेर भनेको सुनेको थिएँ। त्यति बेला मैले सोच्थेँ कि एउटा बुहारीले त्यस्तो हिंसा सहेर बस्दा पनि किन माइतीमा आएर नभनेको होलान् भनेर सोचिरहन्थे। तर आज आफ्नै बाउले भनेको सुन्दा र गहभरि आँसु पारेको देख्दा बल्ल थाहा पाए, एउटी बुहारीले आफ्नो बाउआमाको मन नदुखोस् भनेर सबै कुरा लुकाउँदी रहेछ।
भयो, अब धेरै बिलौना नगर। मेरो सास रहेसम्म सकेसम्म तिमीलाई मैले त्यस्तो दिन आउन दिने छैन।
विश्वास छ मलाई तपाईँप्रति।
हिँड जाम अब। अब ढिला गरियो भने जाँदा जाँदै बाटोमा रात पर्न सक्छ।
हस्, हिँड्नुहोस्।
जाऊ जाऊ,